चमत्कारै गरिसक्नु भएछ नि हौ।
यो जोस र जाँगर हो, सबैमा एउटा ऊर्जा छ।
ल साथीहरू, यति बेला हेर्नुहोस् है, यहाँ यति बेला हामी यहाँ देख्दैछौँ मान्छे होइनन्, कुनै रोबोट हो कि जस्तो देखिन्छ साथीहरू, हो कि होइन? बिहानैदेखि यति बेला यत्तिकै चलिरहेको छ यो हात।
श्रमदाता हो तिमी नै हो देश बचाउने भन्ने गीत हैन लगायो।
हो लगायो
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
हाम्रै परिवेश। ल हेर्नुहोस् त, फेरि यतापट्टि अर्को गाह्रो लगाउन थाल्नु भएछ। होइन, के हुँदैछ हौ यहाँ? होइन, तपाईँहरूले त दिनदिनै चमत्कार गर्न थाल्नुभयो त। दर्शकवृन्द, यति बेला म ठुलो चट्टान निस्किएको पुलको जगमा यति बेला हामी छौँ। यो पुलको जगमा अत्यन्तै ठुलो अजङ्गको चट्टान निस्किएको छ। यसलाई फोड्न सकिएको छैन, श्रमदाताहरूले फोड्न सकिरहेको अवस्था छैन। यहाँका स्थानीयहरूलाई पनि यो चट्टान फोडिदिनु पर्यो भनेर यति बेला श्रमदाताहरूले आग्रह अनुरोध गर्नुभएको भन्ने कुरा छ। तर उहाँहरूले पनि हेरिसकेपछि यो चट्टान फोर्न नसक्ने भनेर उहाँहरू तर्सिएर बाहिर निस्किनु भएको छ भनेदेखि अब अन्तिम विकल्प भनेको नै के हो भने मेसिनले यो चट्टानलाई फोर्ने। हामीलाई जानकारी प्राप्त भए अनुसार चाहिँ यति बेला यो चट्टानलाई फोर्नको लागि चाहिँ नि मेसिन लिनको लागि खलङ्गातर्फ चाहिँ नि यति बेला टोली अगुवा श्रमदाता गइसक्नु भएको छ भन्ने कुरा हामीलाई जानकारी भएको छ है त। छिट्टै नै त्यो सामान आएर यो फोडिनेछ, त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले भने चाहिँ पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुनेछ जग खन्ने काम धमाधम गरिराख्नु भएको छ। जग खन्ने काम सुरुवात गरिसक्नु भएको छ बिहानै। अहिले त निकै नै खनिसक्नुभयो त्यो जग भने चाहिँ तपाईँहरूको माझमा केही छिन पछाडि त्यहीँ पुगेर, त्यहाँ स्थलमै पुगेर चाहिँ म देखाउने छु। अहिले भने चाहिँ यति बेला लाइनबद्ध लागेर चाहिँ नि श्रमदाताहरू भने चाहिँ गीतको धुनमा गीतलाई ऊर्जा बनाएर यति बेला ढुङ्गा बोक्ने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो ढुङ्गाको रास हो यो है, रेल जस्तो तपाईँहरूले देखिरहनु भएको होला, रेलको डिब्बा जस्तो होइन, यो रेल होइन। उहाँहरूले काठादुम्लिङको खोलादेखि ओसारेको ढुङ्गा हो साथीहरू होइन। यति बेला खाना खाइसकेपछि पुनः फेरि काममा उहाँहरू लागिसक्नु भएको छ। टाढादेखि आइसकेपछि उहाँहरू यति खटेर डटेर लागिराख्नु भएको छ होइन, उहाँहरूलाई त स्यालुट गर्नुपर्छ हामी सबैलाई होइन। यति बेला थाकेर उहाँहरू मलाई लाग्छ लखतरान भइराख्नु भएको छ, तर पनि यति टाढा आइसकेपछि काम गरेरै जानुपर्छ भन्ने उहाँहरूको चाहिँ सोच छ, विचार छ, चाहना छ, मनसाय छ। साथीहरू हेर्नुहोस् है, ल यस्तो छ है त। ल दर्शकवृन्द, यति बेला हामी अघि वारी थियौँ भने अहिले अघि पारी थियौँ भने अहिले वारी आइपुगेका छौँ, जहाँ चाहिँ झोलङ्गे पुलको लेबलिङ केही दिन अगाडि नै भएको थियो भने अहिले भने जग खन्न पनि सुरु गरिसकिएको छ। त्यही स्थानतर्फ यति बेला म आइपुगेको छु साथीहरू। यति बेला यो तल बगरबाट यति ठुलो परिमाणमा चाहिँ ढुङ्गा उहाँहरूले कलेक्सन गरेर यहाँ ल्याउन सफल हुनुभएको छ भनेदेखि यति बेला यो ढुङ्गालाई यहाँबाट चाहिँ जहाँ ढुङ्गा राख्ने ठाउँ छ त्यस स्थानतर्फ चाहिँ लिएर जाने काम धमाधम गरिराख्नु भएको छ। निरन्तर अनवरत रूपमा चाहिँ अहोरात्र खटेर उहाँहरूले यो काम गरिराख्नु भएको छ। तपाईँ चाहिँ मिडियाकर्मी हुनुभएको एकछिन
अनि हामीले नि सिक्नु पर्यो नि त होइन?
पर्यो, मिडियाकर्मीको अभाव भइसकेपछि तपाईँले त्यति बेलाको खाली ठाउँ भर्दै हुनुहुन्थ्यो है?
अब भएको। हजुर हजुर हजुर।
ल ठिक छ, तपाईँको नाम भनिदिनु।
मेरो नाम राष्ट्र राई।
राष्ट्र राई कहाँबाट?
अहिलेको हाल बसिन्दा धरान 16, म चाहिँ धनकुटा खोकु छिन्ता साइड भूमि 5बाट।
धनकुटा कुकुचिन्ता 5बाट है।
हजुर।
राष्ट्र राई नामै कति खतरा हौ, राष्ट्र। ल साथीहरू, यति बेला हेर्नुहोस् है, यहाँ यति बेला हामी यहाँ देख्दैछौँ मान्छे होइनन्, कुनै रोबोट हो कि जस्तो देखिन्छ साथीहरू, हो कि होइन? बिहानैदेखि यति बेला यत्तिकै चलिरहेको छ यो हात। अनि रोबोट भनेको त मेसिन हो, मेसिन भएपछि त चलेको चलेकै हुन्छ होइन?
भइसक्यो।
रोबोट 2 भइसक्नुभयो है।
दुई पेज रोबोट 1 चाहिँ बनाएको, यो चाहिँ रोबोट 2 अर्को आएको।
ओहो, ल हेर्नुहोस् त साथीहरू, साँच्ची नै भनेको मैले, बिहानैदेखि उहाँहरू चाहिँ नि यसरी नै लागिराख्नु भएको छ।
हजुर हो, यस्तो हामी 8 बजी लागेको, 4 बजे ओन्ली 1 घन्टा ब्रेक गऱ्यौँ हामीले, 12 to 1 बजे लन्च ब्रेक।
हजुर,
त्यसपछि त्यो खोलाबाट निकाल्दाखेरि 5 मिनट ब्रेक, त्यहाँ फेरि 5 मिनट ब्रेक चाहिँ सुरु भइहाल्छ कि।
हजुर हजुर
हामी टाइमलाई चाहिँ एकदमै उ गरेका छौँ क्या, त्यो एकछिन 1 मिनट पनि हामीले चाहिँ दाहिने बायाँ कि नगरी, के भन्छ मिसयुज नगरी, किनभने टाढोबाट आएको छौँ नि त।
हजुर हजुर हजुर, ओहो,
श्रमदाताहरू नि एकछिन 5 मिनट बसौँ भन्दैन, अब यत्रो टाढा आएको बिसाउनु हुँदैन भन्छन्, 5 मिनट ब्रेक गर्छन्, लागिहाल्छन्। अब उहाँ मनोरञ्जन हुनु पऱ्यो नि त।
एकछिन नचाउनु पनि हुन्छ पर्यो है।
श्रमदाता हो तिमी नै हो देश बचाउने भन्ने गीत होइन लगायो, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश नाच्यो, फेरि एकछिन बस्यो, फेरि सुरु ढुङ्गा बोक्नु।
लगायो हाम्रै परिवेश
ऊ पारी हम्मरे टिम अर्कै छ, पर पनि रिपोर्टिङ गर्नु होला। हम्मरे टिम, हम्मर टिम छ, गिटी टिम, गिटीले त अब पुऱ्याउन आँटिसक्यो।
हो त, गिटी टिम पनि छन्, पुर्याउन आँटिसक्यो।
ऊ हाम्रो कुलदीप दाजु कमान्डर लगाइदिएको, गिटी चाहिँ पुऱ्याइसक्यो। अब इन्जिनियरले भन्दैछ अब गिटी पुग्छ भन्नुहुँदैछ। अब ढुङ्गालाई अलिक ज्यादा कलेक्सन गर्नु छ हामीले होइन।
हजुर, बालुवा है।
त्यसपछि बालुवा रह्यो। अब पुलको सामान पनि आज खलङ्गा आइपुग्छ।
हजुर
इन्जिनियर डम्बर सरसँग कुरा भइसक्यो।
हजुर हजुर,
उता फ्याक्ट्रीबाट लोड भएर चाहिँ खलङ्गा आज अत्तरियाबाट बिहानै बाटो लागिसक्यो, आज बेलुका खलङ्गा आइपुग्छ।
ओहो, ल खुसीको खबर।
त्यसपछि हाम्रो पुलको ऊहरू छ नि, जो जो नट बल्टुहरू के के छ नि, त्यो के लट्ठा पनि आज उहाँ कम्पनीबाट चाहिँ कटिङ भयो भनेर चाहिँ खबर आइसक्यो।
ओहो,
पुलको सामग्री आउनै त बाँकी छ।
बाँकी छ।
गिटी कम्प्लिट भयो। बालुवा हामीले के यहीँ दुब्लिङ खोलाबाटै निकाल्छौँ चालेर, चाल्ने अब सामान आज खलङ्गाबाट आउँछ होइन।
हजुर हजुर
कलेक्सन भनेको अब त्यही सिमेन्ट, अब पुलको सामान, अनि त्यसपछि बालुवा, बाँकी बेस यो कम्प्लिट भएर आज फाउन्डेसन पनि अब मिस्त्री भोलिदेखि आउँदैछ हाम्रो होइन।
हजुर
त्यो जामिङ गर्नुलाई पारीको फाउन्डेसन चाहिँ गर्नुपर्ने छ अलिकति, त्यति छ।
हजुर हजुर, भनेपछि यो स्पिडमा जाने हो भने छिट्टै यो पुल बन्छ।
यो स्पिडमा अब हाम्रो 72जना मैले अस्ति हामी आएको, मैले लिएर आएको भने हामी आएको, मैले नेतृत्व लिएर आएको, उहाँहरूको पनि आज 10 दिन भइसक्यो होइन।
ओहो ओहो हो,
अब केही हप्ता एक हप्तापछि उनीहरू पनि फर्किने बेला हुन्छ होइन।
हजुर हजुर
अब यता पश्चिमबाट चाहिँ हाम्रो टिम आउने प्लानिङ छन्।
हजुर,
यहाँको जो पूर्वबाट आएको श्रमदाताहरू आफ्नो घर फर्किनु लगत्तै बिचमा चाहिँ हामी अर्को टोली चाहिँ ल्याउने प्लान गरिरहेको छु मैले होइन।
ओहो,
त्यो भएर अहिले कन्ट्याक्ट पनि भइरहेको छ, काठमाडौँबाट पनि आउने कुरा भएको छ र रोल्पाबाट पनि अहिले भर्खरै फोन आएको थियो। यहाँको हाम्रो अहिले हामी 90 आज 95जना छौँ होला, त्यसमा 50-60जना एकै लटमा फर्किन्छन् पूर्वको साथीहरू।
हजुर हजुर,
त्यसपछि फेरि हामी अर्को लट ल्याउने चाहिँ म उ गर्दैछु, प्लानिङ गर्दैछु सर।
गजब गजब गजब, एकदमै खुसीको खबर सुनाउनु भएको छ होइन।
हजुर सर, हजुर हजुर, यो रोटेसन भइबस्छ, रोटेसन।
ओहो, पक्कै पनि हो।
हजुर, फर्स्ट टोली चाहिँ अब एक हप्तापछि कमब्याक आफ्नो घर फर्किन्छन्, त्यो भएर चाहिँ
हजुर हजुर, एक हप्ता पछाडि 72 जना आउनु भएको छ टोली, उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ।
उहाँ फर्किनुहुन्छ।
कोही बस्नु पनि हुन्छ होला?
कोही एक दुईजना बस्ने भन्नुभएको छ, झापा र मोरङको र धरानकै साथीहरू हुनुहुन्छ, एक महिनासम्म भन्नुभएको छ। तर म्याक्सिमम् 10-15जना चाहिँ रहन्छन् साथीहरू होइन, तर बाँकी चाहिँ बस्छन्।
फर्किनुहुन्छ।
अनि स्पेसली हाम्रो छोरी चेली आएछन् होइन, अग्रज दिदीहरू आउनु भएको छ, उहाँहरू चाहिँ अब एक हप्तापछि फर्किनुहुन्छ उहाँहरू पनि।
दिदीबहिनीहरूको काम कस्तो छ?
दिदीबहिनीको त भन्नु पर्दैन नि यार, हाम्रो छोरा मान्छे पूर्वबाट आएको धरान चेलीबेटी त झन् भने नभने नि, धरानबाट आएको झन् सिनियर दिदीहरू झन् अब वर्षौँदेखि नै अब उहाँहरूलाई कामको सुर पनि थाहा छ होइन।
धरान बनाउने दिदीबहिनी है, विभिन्न ठाउँबाट आउनुहुन्छ।
काममा लागिसकेपछि उहाँहरू लगातार आफ्नो काम गरिराख्नुहुन्छ होइन। अब 4G पनि टाढा छ, अब देखि चाहिँ 5 बजीदेखि चाहिँ 4G पनि जान्छन् कोही होइन, घरमा कोही इमर्जेन्सी पर्छ। अस्ति भएको थियो नि त्यहाँ तल परिचय कार्यक्रम भएको थियो, तपाईँ त्यो के भन्छ
हो हो, यस, म छुटेँ त्यहाँ।
श्रमदाता परिचय कार्यक्रम मैले बिहान राखेको थिएँ हिजो। मलाई चाहिँ सम्झना आयो क्या, आजभन्दा 2 दशक पहिलाको सम्झना आयो क्या भनौँ है।
भन्नुहोस् न।
म इन्डियन गोर्खा सेनामा भएर जाँदाखेरि त्यतिखेर चाहिँ फोन अब थिएन क्या, मोबाइल थिएन, घरमा चाहिँ मेसेज पठाउनु पर्ने क्या। अल इन्डिया रेडियो थियो कि, अल इन्डिया रेडियो लखनऊबाट चाहिँ फेरि खरसाङबाट चाहिँ नेपाल प्रसारण हुन्थ्यो क्या, त्यहाँ चाहिँ जानुपर्ने।
हो हो,
श्रीमान म फल्ना फल्ना नम्बर फल्ना भोजपुर आफ्नो ठेगाना दिनुपर्ने, मेरा फल्नाको छोरा फल्नाको नाति म फल्ना, म ठिकठाक छु र मेरो सन्देश सुन्नुहुने गाउँको दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो घरसम्म पुर्याइदिनु होला भनेर चाहिँ बोलेको याद आउँछ क्या 2 दशक पहिला अल इन्डिया रेडियोमा।
दिनुपर्ने त्यहाँ।
त्यस्तै म पनि अस्ति त्यही सम्झनाले नै, अब यहाँ त इन्टरनेट चल्दैन नि त, घरमा भिडियो कल गर्नु पाएको छैन, कतिले एनसेल ल्याऊ भन्दा एनटिसी मात्रै लिएको, ए के अरे एनसेल लिएछ एनटिसी नलिएर घरमा बोलेको छैन भनेर तपाईँहरूले अब रेकर्ड गरेपछि त पर 4G गरेर अपलोड गर्नुहुन्छ नि त।
ओहो,
सबै सन्चो बिसन्चोको सन्देश पनि थियो क्या त्यो, अलिक विकट छ नि त।
भनेपछि हामी मिडियाकर्मी सबैजना हुनुपर्ने थिएछ त्यसो, किनभने श्रमदाताहरूको सन्चो बिसन्चो अवस्था के छ त्यो परिवारलाई चाहिँ पठाउने थिएछ त्यो।
मिडियाकर्मी हुन्छ, सन्चो बिसन्चो सन्देश होइन। अनि यति सुदूरपश्चिम यति यस्तो ठाउँमा चाहिँ को को आएको छन् भन्ने संसारले पनि हेर्न चाहेको छ नि त, को को गए को को पुगे भन्ने कुराहरू इन्ट्रेस्ट भएर कम भएर चाहिँ मैले सबै श्रमदाताको परिचय कार्यक्रम हिजो राखेको थिएँ। सबैजना खुसी पनि भए, सबैले आफ्नो घरतिर सन्देश पनि पायो होला, देख्यो होला भिडियोमा होइन, आफ्नो आफन्तले खुसी लाग्यो भन्ने सबै श्रमदाता खुसी लाग्यो, तपाईँले कार्यक्रम राख्यो भनेर पनि भन्नुभयो क्या, त्यो भएर हजुर।
ल ल है त, हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल हुन्छ, thank you.
त्यति बेला निरन्तर यति बेला काठा दुम्लिङको पुल निर्माणमा चाहिँ श्रमदाताहरू जुटिराख्नु भएको छ। यो यसो हेर्दाखेरि एआई जस्तो पनि देखिन्छ है साथीहरू, यो चाहिँ एआईको भिडियो होइन अथवा फोटो होइन है साथीहरू, यो त रियलै हो। उहाँहरूले बिहानैदेखि ढुङ्गा बोकेको बोकेकै छ, बोकेको बोकेकै हुनुहुन्छ उहाँहरूले होइन। यति बेला यो ढुङ्गा कति थाक लागिसक्यो त्यो त मैले अब एकछिन पछाडि देखाउने नै छु तपाईँहरूलाई। यो म आफूलाई पनि कौतूहलताको विषय हो होइन, कति कति भइसकेको छ भन्ने कुरा। हेर्नुहोस् त, बिचरा घरमा हजारौँ कामहरूलाई चाहिँ थाती राखेर चाहिँ यति बेला यो दार्चुलामा चाहिँ पुल निर्माणको लागि चाहिँ उहाँहरू यसरी खट्नु भएको छ, डट्नु भएको छ। यहाँ हाम्रै इन्जिनियर साहब उहाँ आफै पनि बा मान्छेले चिन्ला कि भनेर मास्क लगाइवरी होइन ढुङ्गा बोकिराख्नु भएको छ। ल हेर्नुहोस् त, फेरि यतापट्टि अर्को गाह्रो लगाउन थाल्नु भएछ होइन। के हुँदैछ हौ यहाँ? होइन तपाईँहरूले त दिनदिनै चमत्कार गर्न थाल्नुभयो त। यो खालको चमत्कार तपाईँहरूले देखाएको कारणले गर्दाखेरि दुनियाँ तपाईँको चमत्कार भइरहेको छ, छक्क परिरहेका छन् साथीहरू। ल हेर्नुहोस्, हिजो मैले तपाईँहरूलाई साथीहरू यहाँसम्मको मात्रै देखाएको थिएँ, यहाँसम्मको मात्रै देखाएको थिएँ, तर तपाईँहरूले त यति धेरै पो बनाइसक्नु भएछ त। ल गजब छ, सेल्युट छ होइन। संसारबाट हेर्दै हुनुहुन्छ नि, यो भिडियो निकै सेयर गर्नु होला है, किनभने श्रमदाताहरू आएर काम गरेका छन् कि छैनन्, मिठो मिठो खाएर, भेडाको मासु खाएर, च्याङ्राको मासु खाएर चाहिँ नि बसी मात्रै राखेका छन् कि भन्ने पनि तपाईँहरूलाई लागिरहेको होला होइन। तर साथीहरू सुप सँगसँगै उहाँहरूले काम यति धेरै गरिराख्नु भएको छ, हेर्नुहोस् है। होइन थाहा दर्शकले चिनिसक्नुभयो होइन। ल तपाईँले चाहिँ यता गफ गर्दाखेरि उता ढुङ्गा बिर्सिनु हुँदो रहेछ होइन, यो चाहिँ गर्नु भएन। त्यस्तो फेरि एआईले बनाउँदैन फेरि त्यस्तो। यो ल है साथीहरू, तपाईँहरूलाई देखाउँछु मैले यहाँ तलतिर ढुङ्गा, यति धेरै ढुङ्गा चाहिँ उहाँहरूले ल्याउनु भएको थियो होइन, यति धेरै ढुङ्गा ल्याउनु भएको थियो यहाँ, यति धेरै ढुङ्गा ल्याउनु भएको थियो। यो ढुङ्गा चाहिँ अहिलेकै यहाँ सकिन लागेको छ, हेर्नुहोस् है साथीहरू। ल हेर्नुहोस् त, ल हो साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला थुप्रैजना आउनु भएको छ।
आलु सारा बनाएर उठाउँछु म
उहाँ आउनुहुन्छ धरानबाट असुनी, हाम्रो राष्ट्र, हाम्रो यहाँ काभ्रेबाट। हजुरको शुभ नाम? हजुर कमल हुनुहुन्छ।
कमल तामाङ।
हाम्रो किरण सर धरानबाट हुनुहुन्छ। दिदी धरानमा हुनुहुन्छ, दिदीको नाम भनिदिनु न। सन्तोषी राई हुनुहुन्छ। हाम्रो सोह्रबाट हुनुहुन्छ। यहाँ गायत्री दिदी धरानबाट हुनुहुन्छ। यहाँ दिदी
उषा लिम्बू धरान
3बाट हुनुहुन्छ, बुटवलबाट हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस्।
रुद्र काउसा मगर बुटवलदेखि।
ल हजुरको नाम?
हर्क राई रमाइलो।
रमाइलोबाट आउनु भएको छ पूर्वबाट। दिदी बडा क्षेत्र।
बाह्र क्षेत्र। बाह्र क्षेत्र।
क्षेत्र भुइँ कवि।
भुइँ कवि, उहाँको नाम नचिन्नु कसैले?
मोरङबाट।
मोरङबाट। हजुरको शुभ नाम?
मानव लिम्बू।
तपाईँको?
मिलाप थापा कञ्चनपुर।
कञ्चनपुरबाट आउनु भएको छ है। तपाईँ? धरानबाट। मायावी मगर। हजुर नौगाड गाउँपालिकाबाट नवीन ठगुन्ना हुनुहुन्छ।
म चाहिँ नौगाड गाउँपालिका
दिदी कहाँबाट?
धरान 17।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम चन्द्रमाया तामाङ।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम जोसिका तामाङ।
हजुर हजुर।
धरान 10बाट।
हजुर सेवा सेवा र झोरले म काठमाडौँ ललितपुरबाट।
काठमाडौँ ललितपुर। हजुर हजुरको? सिंहपुरी हुन्छ। भोजपुर।
भद्रपुर झापा।
भद्रपुर। हजुर
हजुर भद्रपुर झापा हाम्रो।
दिदी?
धरान 1।
नाम?
नाम फुलमाया मगर।
फुलमाया मगर। ल हेर्नुहोस् है, यहाँ काम गर्ने मान्छेहरू को को हुनुहुन्छ, कुन कुन ठाउँबाट आउनु भएको छ भन्ने कुरा पनि तपाईँहरूलाई डिटेलमा मैले थोरै सर्टकटमा जानकारी गराइसकेको छु साथीहरू। परको चाहिँ फेरि यो टिमलाई चाहिँ फेरि हम्बरे टिम भन्दो रहेछन् यार। पर हुनुहुन्छ नि साथीहरू, पर हुनुहुन्छ। परको टिमलाई चाहिँ हम्मरे टिम भन्ने रहेछन् है। त्यहाँ चाहिँ हम्मरै मात्रै हान्दै हुनुहुन्छ, झम्पल हान्दै हुनुहुन्छ होइन। भने माथि पनि हुनुहुन्छ है, माथि हुनुहुन्छ कुलदीप दाईको टिम हुनुहुन्छ, त्यहाँ पनि हम्मरे टिम नै छन्। ल साथीहरू, यति बेला ढुङ्गा बोक्ने टिम चाहिँ यहाँ हुनुहुन्छ है साथीहरू। यति धेरै, यति धेरै, ल ओ my God, हेर्नुहोस् त फेरि यहाँदेखि हिजो मैले यति मात्रै देखाएको थिएँ, आज यति धेरै ढुङ्गा ल्याइसक्नु भएको रहेछ साथीहरू। साथीहरू तपाईँहरूलाई पल पलको अपडेट देखाउँछु भनेर मैले भनिरहेको थिएँ साथीहरू, देखाइ पनि रहेको छु साथीहरू। ल हेर्नुहोस् त, अब भने चाहिँ म फेरि पर्दाफास गर्दैछु साथीहरू। कति खनियो त, कति खनियो त बिहानैदेखि सुरु गरिएको जग भनेपछि ओहो ल चमत्कारै गरिसक्नु भएछ नि हौ। हेत्तेरिका, होइन होइन तपाईँहरूले यो जादु गर्नुभयो जस्तो छ त, कि जादु त गर्नु भएन। ल हेर्नु साथीहरू, बिहान मात्रै हाम्रो प्राविधिक ज्यूले चाहिँ नापजाप गर्दै गरेको त्यो दृश्य हामीले देखाएका थियौँ भनेदेखि यति बेला उहाँहरूले जादुकै छडी चलाउनु भयो क्या हो? के हो सर, जादु चलाउनु भयो क्या हो?
जादु त चलाएको होइन, तर ढुङ्गाले चाहिँ जादु नै चलाउने बनाइसक्यो हौ।
ढुङ्गा चाहिँ कहाँ आयो हजुर?
यी यस्ता ढुङ्गाहरू निस्किया निस्किएछन्।
यो अस्ति बाउ त अस्ति निकालिसक्यो, यो त नात पनातहरू यो
नात पनात पनि अब खाल्टोभित्रको चाहिँ निकाल्न गाह्रो हुँदो रहेछ नि त, भिरको पल्टाउन मिल्ने खाल्टोको नमिल्दो रहेछ।
हो र।
हो नि हजुर।
अब भने चाहिँ यतापट्टि आइयो, सरियो, यता क्लियर भइसक्यो,
हजुर सर, यो यताको क्लियर भयो, अब यता पनि त्यही अनुसारको गहिराइ जान्छ।
गहिराइ जान्छ।
हजुर,
लगभग कति रहेछ गहिरान? 1 फिट, सरी 1 मिटर, 1 मिटर गहिरा है।
1 मिटर गहिराइ नै हो। हजुर।
ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो जगमा चाहिँ चमत्कार गर्ने अनुहारहरू चाहिँ यस्तै छ है। हेर्नुहोस् है, यहाँ तपाईँहरूले हेन्सम हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ फेरि धरानबाट आउनु भएको छ, चमत्कार गर्नुभएछ त यहाँ।
होइन गरियो सर, चमत्कार गरेको होइन, हामी सबैको मिहिनेतले गर्दा चमत्कारै भयो।
त्यही त चमत्कार, तपाईँहरूको मेहनतको चमत्कार भनेको पसिनाको चमत्कार गर्नुभएछ है।
मेरो चमत्कार। हजुर हजुर हजुर।
काम दिएपछि त तपाईँहरू है एकैछिनमा फाटाफुट्टा गरिहाल्नुहुन्छ।
होइन, अब यो जोस र जाँगर हो, सबैमा एउटा ऊर्जा छ, त्यो ऊर्जाले गर्दाखेरि गरियो। अब त्यो खाना खानुभन्दा अगाडि गरिसक्छौँ भने सक्यौँ।
हजुर,
अब यता चाहिँ कसो खाना खाएर थालेको हो, अब गर्दैछौँ, हेरौँ सर।
यो खाना खाएर हजुर।
ढुङ्गाहरू ठुल्ठुलो निस्किँदैछ यता पनि।
ओहो, ल हेर्नु साथीहरू, हजुरको नाम भनिदिनुहोस् न।
मेरो रामकाजी नेउपाने, धरान 10।
साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ है, यति बेला खाना खानुभन्दा अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला यतापट्टि चाहिँ खाना खाएर चाहिँ उहाँहरूले चाहिँ यो जग खन्ने काम गरिराख्नु भएको छ भनेदेखि यहाँ चाहिँ खाना खानुभन्दा अगाडि नै उहाँहरूले सक्नुभएको रहेछ। खाना खानुभन्दा अगाडि नै सक्ने भनेर चाहिँ उहाँहरूले वचन पनि प्रतिबद्धता पनि गर्नुभएको थियो। तर आजै सक्ने भनेर चाहिँ पुरै भन्नुभएको थियो, आज चाहिँ सकिएन, नसकिएला है
होइन, जहाँसम्म सक्ने नै कोसिस गर्दैछौँ।
सक्ने।
अब यो चाहिँ सक्ने नै भनेको थियौँ, अब यो पनि कसो हुन्छ हेर्दै जानुपर्छ सर, यो चाहिँ यसै भन्न सकिँदैन।
ओ ओ ओ ओहो, ल होइन, गजब भयो तपाईँहरू। हेत्तेरिका, एकैछिन म फौजी डाँडा पुगेर दौडिएर आउँदा त तपाईँले चमत्कारै गरिसक्नु भएछ त।
हामी खासै चमत्कार त नभनौँ सर, अब यसो काम गरिरहेका छौँ।
हजुर,
सानो टिम भए पनि काम चाहिँ लगातार हामी गरिरहेका छौँ। अब पालै पिलो, हजुर हजुर, पालो पिलो पालो पिलो गरेर चाहिँ यहाँ अब खन्ने माटो फाल्ने, खन्ने माटो फाल्ने गरिरहेका छौँ कि त्यसले गर्दाखेरि अब जे होस् हल्का गरिँदैछ भनौँ न।
एकदमै काम गर्ने गर्ने टिम परेछ है। हजुर हजुर।
चमत्कारै गर्ने त अब त्यत्रो उयो क्षमता त छैन, तर पनि काम चलिरहेछ, राम्रै भइरहेछ।
तर एकैछिन पछाडि आउँदाखेरि यतापट्टिको फाउन्डेसन तपाईँले बनाइसकेको, खनिसकेको, फेरि यता खन्दै गरेको देख्दा त झट्ट उस्तै मान्छे आउँदा त बिहान नापजाप गर्दै गरेको है, चमत्कारै देखियो नि, आउटपुट देखियो मतलब।
हजुर हजुर, त्यो चाहिँ हजुर हजुर, अहिले जे होस् हजुर हामी पनि त्यही अलिकति कामको यो देखाउनै भनेर चाहिँ अलि काम गर्ने साथी नै जुटौँ है यतातिर भनेर बिहानै हामी पनि सल्लाह गरेको।
हजुर हजुर
त्यसले गर्दाखेरि किनभने सबै अब यो बलकै मात्रै काम छ होइन, माटो यो सार्नु पऱ्यो यत्रो यत्रो यति माथि हुन्छ, अनि फेरि त्यहाँबाट यता सारो यहाँबाट उहाँ गर्दाखेरि चाहिँ अलि यो माटो धेरै फाल्नुपर्ने भएकोले गर्दा अलि टाइम लाग्यो।
हजुर हजुर हजुर,
अलि होचो ठाउँ थियो भने त अझ अलि छिटो काम हुन्थ्यो।
छिटो काम हुन्थ्यो है।
हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद। त्यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला यो दोस्रो जग, पहिलो जग यति बेला उहाँहरूले खनिसक्नु भएको छ भनेदेखि दोस्रो जग यति बेला उहाँहरूले खन्ने क्रममा हुनुहुन्छ। लगभग यो पनि निकै धेरै गहिराई खनिसक्नु भएको रहेछ, तपाईँले अगाडि देख्न सक्नुहुन्छ। अघि भर्खरै मात्रै यो नापजाप गर्दै गरेको त्यो दृश्य तपाईँहरूलाई हामीले देखाएका थियौँ भने अहिले भने चाहिँ त्यो नापजाप गर्दै गरेको त्यो ठाउँमा चाहिँ यति ठुलो खाल्डो जहाँ जग खन्नुपर्ने हो त्यो खनेको देख्दाखेरि चाहिँ यो हिसाबले पनि मैले तपाईँहरूलाई चमत्कार भन्न खोजेको हो है, अन्य अर्थ चाहिँ नलाइदिनु पनि भन्न चाहन्छु। जे होस्, दार्चुलाको पुलको निर्माणको लागि जति पनि श्रमदाता विभिन्न ठाउँबाट आउनुभएको छ उहाँहरूले एकैछिन पनि समयलाई खेर नफालिकन समयलाई चाहिँ नै सदुपयोग गरिराख्नु भएको छ। पल पलको समयलाई, छिनछिनको समयलाई साथीहरू। ल हेर्नुहोस् है साथीहरू, माथिबाट यो डिल आउन सक्छ है। ल ल साथीहरू, यस्तो छ है साथीहरू। ल यो खालको काम चाहिँ धमाधम भइरहेको छ, तपाईँहरूलाई मैले देखाएँ। यति बेला यति धेरै माटो पनि उहाँले निकालिसक्नु भएको रहेछ। आमामामा, ल हेर्नुहोस् त, ल पाल टाँगिएको छ, किनभने घाम पानी आएमा यही पालबाट चाहिँ नि सुरक्षित रहन सकिन्छ। ल हेर्नुहोस्, यस्तो छ हजुरहरू। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला उहाँहरूको श्रमदाताहरूको सम्मानको लागि। ल फेरि एकजनाले यहाँ फाल्ने, दुईजनाले फेरि यहाँदेखि अर्कोजनाले फाल्ने है। यस, ल यस्तो छ साथीहरू, तपाईँले यहाँ देखिसक्नु भएको छ। भयङ्कर ठुलो खाल्डो खन्ने काम, जग खन्ने काम, खाल्डो भन्दा नि जग खन्ने, जगको खाल्डो खन्ने काम यति बेला भएको छ। ल है साथीहरू, यो खालको चमत्कार आज तपाईँलाई देखिरहनु भएको छ है त। यतापट्टि चाहिँ नि ढुङ्गा ल्याउने काम, यो जगको लागि ढुङ्गा ल्याउने काम गरिराख्नु भएको छ साथीहरू होइन। कहाँबाट हेर्दै हुनुहुन्छ? दार्चुलाको पुलको निर्माण कार्य चाहिँ यसरी अगाडि बढिरहेको छ है। र सबैको जय होस्, जय दार्चुला। सक्दो सेयर गरिदिनु होला है त। अहिले भने म दिपेश स्याम्पू पनि ओझेल हुन चाहन्छु। सबैको जय होस्।